आज वास्तवमा यो चाहिँ नेपालको संविधानले दिएको हाम्रो मौलिक अधिकार जो छ यो हामीले पाउन ढिलो गरेका छौँ। हामीले काम त अहिले राम्रो गरेका छौँ, तर यो अलि ढिलाइ चाहिँ भएको छ। हामीलाई पनि यो कुराको चाहिँ आभास भएको छ। यो सेवा तपाईँहरूलाई हामीले निर्वाचित भएको एक वर्षभित्र दिन सक्नु पर्दथ्यो, तर अहिले नगरपालिकासँग न्यून सोर्स, थोरै पैसामा धेरै कामहरू गर्नुपर्ने एउटा बाध्यता भएको कारणले गर्दाखेरि अलि ढिलाइ हुन पुगेको छ। तथापि यस क्षेत्रमा बस्ने हाम्रो कोलमुडादेखि लिएर पारी हलौने वारी हलौनेका दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, एउटा भौगोलिक विकटता भएको पनि ठाउँ भएको कारणले स्वास्थ्य सेवामा पहुँच पुर्याउनुपर्छ। त्यही ठाउँमा चाहिँ हामीले आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन भएको छ। हाम्रो कार्यालय प्रमुख अर्थात् शाखा प्रमुखज्यूले भन्नुभएको छ, जुन उद्देश्यका साथ लगानी लगाएर गोदावरी नगरपालिकाले तपाईँहरूको स्वास्थ्यमा जीवनस्तर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यसको स्थापना भएको छ। यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरू यसको भरपुर उपयोग गर्नुहुनेछ भन्ने कुरामा पनि हामीले विश्वास लिएका छौँ। जुन उद्देश्य हामीले बोक्यौँ, यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्यको क्षेत्रमा अप्ठ्यारो नहोस् भन्ने उद्देश्यले हामी यसलाई स्थापना यहाँ गर्दैछौँ भने यसको पूर्ण रूपमा चाहिँ तपाईँहरू सदुपयोग गर्नुहुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। र अहिले गोदावरी नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा गरिरहेको कामको बारेमा हाम्रो शाखा प्रमुख नवराज सरले प्रश्न रूपमा धेरै कुराहरू भनिसक्नु भएको छ। म यी कुराहरूलाई दोहोऱ्याउन चाहदिनँ। यद्यपि गोदावरी नगरपालिका आजको डेटमा स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेर स्वास्थ्य, शिक्षा र कृषि तीनवटा विषयलाई प्राथमिकताका साथ अगाडि बढेको कुरामा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र वास्तवमा स्वास्थ्य सँगसँगै शिक्षा पनि हाम्रा लागि आवश्यक छ। हामीले ज्ञान प्राप्त गर्न आवश्यक छ। भर्खरै एउटा कुरा आयो, हाम्रो आधारभूत स्वास्थ्य केन्द्रबाट औषधि लिँदै गर्दा कति पैसा भन्ने कुरा आएको छ। यदि वास्तवमा हामी लिटरेट हुन्थ्यौँ, हामी पढे लेखेको हुन्थ्यौँ, हामी जान्थ्यौँ, नेपालको संविधानलाई बुझेका हुन्थ्यौँ भने यो कुरा आउँदैन थियो होला। त्यसका लागि पनि हामीले शिक्षित हुन आवश्यक छ। र मान्छे शिक्षित भयो भने केही न केही ज्ञान लिन्छ, त्यो ज्ञान नै हामी सबैको ताकत हुन्छ। हाम्रो जीवनलाई डोर्याउने, हाम्रो जीवनलाई अगाडि बढाउने कुरामा हामीलाई ज्ञान हुनु धेरै आवश्यक छ। त्यो ज्ञान नै तपाईँ हाम्रो सबैको जीवनको एउटा ताकतको रूपमा अगाडि बढेको हुन्छ। र यसका लागि हामी लागि परेका छौँ। र धेरै कुराहरू छन्। हाम्रो अहिले शिक्षा क्षेत्रलाई अगाडि बढाउने दृष्टिकोणका साथ गोदाडोमा रहेको स्कुलमा थोरै विद्यार्थी नानीहरू हुँदै गर्दा हामीले त्यसलाई मर्जमा लग्यौँ। हाम्रो गोदावरी नगरपालिकाभित्र 11वटा विद्यालयहरू मर्जमा जाने अवस्था थियो, समायोजन हुने अवस्थामा थियो। त्यो समायोजन हुने अवस्थामा हामीले त्यो 11वटै विद्यालयका प्रसरहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू र सम्बन्धित वडाका वडाध्यक्ष साथीहरूलाई राखेर हामीले परामर्श गर्यौँ, तपाईँहरूले बढाउनुहोस्, विद्यार्थी सङ्ख्या बढाइदिनुहोस्, हामी यसलाई समायोजनमा लैजाँदैनौँ भन्दै गर्दा विद्यार्थीको सङ्ख्या बढाउन सकिएन। फेरि वैशाख 15 सम्मको समय माग्नुभयो, हामीले 15 दिनको फेरि हामीले उहाँहरूलाई समय दियौँ र अहिले मुद्दा हालेका छौँ। 60-70जना साथीहरूले साइन गरेर यो मर्ज हुनु हुँदैन थियो, यो विद्यालय यहाँबाट समायोजन अन्त हुनु हुँदैन थियो भनेर साथीहरूले चाहिँ 70-80 जनाको साइन गरेर मुद्दा हालेको अवस्था छ। हामी चाहन्थ्यौँ त्यो 60-70 जनाले मुद्दा गर्नुभन्दा एक एकवटा विद्यार्थी त्यो विद्यालयमा पठाइदिएको भए त्यो विद्यालय समायोजन हुन्थेन। तपाईँ हामीहरू सबैका बच्चाहरू बोर्डिङमा पढ्छौँ, हामीहरू राम्रो शिक्षा दिन चाहन्छौँ, तर सामुदायिक विद्यालयहरूको चाहिँ त शिक्षाको जुन अहिले अवस्था छ त्यो दयनीय छ। हाम्रो नगरपालिकासँग भएको सबै सेक्टरको बजेटलाई हामीले शिक्षामा हाल्ने हो भने शिक्षालाई अहिले अगाडि बढाउन सक्ने अवस्था छैन। तथापि सुरुवात गरौँ, केही न केही गरेर सुरुवात गरौँ र शिक्षाको अवस्थालाई अगाडि बढाउँ, शिक्षाको गुणस्तरलाई अगाडि बढाउँ भन्ने उद्देश्यका साथ हिँडिरहेको अवस्थामा समुदायकै साथीहरूले पनि अप्ठ्यारो पारेको अवस्था छ। यो बुझ्न आवश्यक छ, तपाईँ हामीहरूले बुझाउन आवश्यक छ। मैले अनुरोध गर्न चाहेँ, विकासका कुराहरू जबसम्म हामी अलिकता समाजका सबै दाजुभाइ दिदीबहिनीहरू हामी सकारात्मक सोचका साथ अगाडि बढ्न सक्दैनौँ तबसम्म हाम्रो समाजको विकास हुन सक्दैन। तपाईँ हामीहरू सबैले सकारात्मक सोचका साथ अगाडि बढ्न आवश्यक छ प्रत्येक सेक्टरमा। र अहिले तपाईँ हामीहरूले कोलबडावासी दाजुभाइ दिदीबहिनीहरूले खेपिरहेको अवस्था भनेको सबैभन्दा ठुलो अवस्था, अप्ठ्यारो अवस्था यो सडकको पनि हो। हामी निर्वाचित भइसके पश्चात निरन्तर रूपमा हामीले यो सडकमा प्रत्येक वर्ष हामी बजेट हाल्न सफल भएका छौँ। निर्माणकर्ता साथीहरूको अलिकता लापरवाहीको कारणले अहिलेसम्म हाम्रो गौडीसम्म पिच भइसकेको हुनुपर्ने र त्यसपछि अहिले फेरि फर्दर हाम्रो चाहिँ बजेट परेको छ र काम नगरिदिएको कारणले पुनः पहिलेको बजेट काम भएको छैन, अहिले फेरि नयाँ बजेट थप्न पनि त्यो निकायबाट गाह्रो हुने भएको कारणले नाम परिवर्तन गरेर, सडकको नामै परिवर्तन गरेर भए पनि हामी बजेट हाल्ने यसमा सफल भएका छौँ। र हाम्रो लक्ष्य छ चौकीडाँडाको मालाखेतीको चौकीडाँडा हुँदै हाम्रो चाहिँ चुरे हुँदै फल्टोने सडक र चाहिँ हाम्रो नाइलसम्मको सडक हामीले लक्ष्य लिएका छौँ। हामीलाई बनाउँछौँ भन्ने कुरामा लागिरहेका छौँ। कतिको सक्छौँ हामीले प्रयास गर्ने कुरामा हामी निरन्तर लाग्छौँ नै र प्रयास गर्दै गर्दा केही न केही त होला भन्ने आशाका साथ हामी पनि लागेका छौँ। यद्यपि नगरले गर्न सक्ने भन्ने कुराहरू भनेको सबै क्षेत्रमा चाहिँ आधारभूत कुराहरू मात्रै हो। हामीलाई अहिले चाहिँ तीन सरकारको अवधारणा आइसके पश्चात स्थानीय तहलाई प्रदेश सरकारले सबलीकरण बनाउनमा लाग्दैनन्, सहजता गर्दैनन्, यहाँको योजनालाई अगाडि बढाइदिएनन् भने नगरपालिकाले धेरै कुरा गर्न सक्दैन। तथापि हामी सबै अहिलेको टिम जो छ हाम्रो नगरपालिकाको, हामी सबै साथीहरू आफ्नो आफ्नो तर्फबाट प्रयासरत छौँ, लागिरहेका छौँ। विकासका कुराहरू बिस्तारै हुने कुराहरू पनि हुन्। यहाँ कुरा उठेको छ, अस्ति डढेलो लागेर चाहिँ पाइपको आवश्यकता पर्यो, हामीसँग जति थियो त्यो एकैचोटि बारेमा हामीले पठायौँ र चाहिँ अझै कम भएको छ भन्ने कुरा साथीहरूले गर्नुभएको छ। र अहिले कच्ची के अरे पक्की यो चाहिँ कुलोको पनि आवश्यकता छ भन्नुभएको छ। अब अहिले त सकिँदैन, म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहे अर्को वर्ष त्यो पक्की कुलोलाई पनि हामी निर्माण गर्नेछौँ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहे। र शिक्षक अभावको कुराहरू पनि यहाँ आएका छन् र हामी शिक्षक समायोजनको प्रक्रियालाई पनि अगाडि बढाएका छौँ। तर दुईतिरबाट मुद्दा हालेको छ। यो मुद्दामा हामी सफल भयौँ भने तपाईँहरू निर्धक्क बस्नुहोस्। हाम्रो कुनै पनि अहिलेको सामुदायिक विद्यालयले कुनै पनि विषयको शिक्षकबाट वञ्चित हुनुपर्ने अवस्था आउँदैन। हामी यसलाई व्यवस्थित पार्नमा लागेका छौँ। म तपाईँहरूका बिचमा यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। शिक्षा क्षेत्रलाई अगाडि बढाउन आवश्यक छ भन्ने कुराको हामीले पनि महसुस गरेका छौँ। मैले तपाईँलाई यो कुरा अनुरोध गर्न चाहेँ। र आजको डेटमा गोदावरी नगरवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै हाम्रो यो बारा जस्तै यो पहाडी जुन क्षेत्र छ, भौगोलिक विकटता छ, चारमा पनि छ। चारको हाटखोलीमा हामीले बर्थिङ सेन्टरको उद्घाटन गरेका छौँ, त्यहाँ अहिले सेवा प्राप्त प्रभाव भएको छ। गोदावरी 9को बेलामा शहरीमा हामीले एउटा बर्थिङ सेन्टर खोलेका छौँ र तपाईँहरूलाई पनि भोलि गाह्रो हुनसक्छ। यहाँको चाहिँ दिदीबहिनीहरू गर्भवती हुँदै गर्दा तल गएर तल जान अप्ठ्यारो हुन्छ, बाटोको एक्सेस पनि त्यति राम्रोसँग छैन र उहाँहरूलाई पनि यही ठाउँमा त्यो सेवा दिन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले अहिले बर्थिङ सेन्टर यहाँ बनाउनका लागि हामीले पैसा पनि छुट्याइसकेको कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हामी चाहिँ त प्रयासरत छौँ, प्रयास गर्छौँ, सकेसम्म बर्थिङ सेन्टरलाई हामी यही आर्थिक वर्षभित्र यहाँ उद्घाटन गर्छौँ। जसरी आज हामी आधारभूत स्वास्थ्य केन्द्रको स्थापनाको लागि यहाँ आएका छौँ, आउने आगामी असाढभित्र हामी त्यो बर्थिङ सेन्टरको यहाँ उद्घाटन गर्नेछौँ भन्ने कुरामा हामी लागेका छौँ। र यसको लागि पनि यो धेरै कुरा बजेट हामीले निर्धारण गर्दै गर्दा पनि सबै कुरा हामीहरूको आफ्नै हातमा नभएको हुँदा गर्ने मान्छेले पनि छिटो गरिदिनु भयो भने त्यो चाहिँ समयभित्रै हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र त्यसलाई समयभित्रै गराउनमा हामी सबै साथीहरू लाग्नेछौँ, जननिर्वाचित सबै साथीहरू लाग्नुहुनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। र जुन आज यहाँ तपाईँहरूको बिचमा यो स्वास्थ्य संस्था यहाँ स्थापित भएको छ, यसमा जनगुनासा आउनु स्वाभाविक कुरा हो, आएका छन्। तर तपाईँहरूलाई औषधिको आवश्यकता छ, केन्द्रमा औषधि छैन भने पनि त्यो राम्रो हुन सक्दैन, बिरामी मान्छेलाई कुराउनु पनि राम्रो हुँदैन। त्यो तपाईँहरूलाई तपाईँहरूको अधिकारबाट वञ्चित गरेको अवस्था हुनसक्छ। त्यसमा शाखाको सबै साथीहरू, नवराज सर यहीँ हुनुहुन्छ, कुमार सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गरेँ। र यहाँको चाहिँ अहिले प्रमुख हाम्रो भट्ट सर यहाँ आउनु भएको छ, उहाँले पनि कोअर्डिनेसनमा बसेर सकेसम्म औषधि कमी नपरोस्, मागेको बेला हामी दिन सकौँ, जे जति पनि हामीले फ्री अफ कस्ट बाँड्ने हो त्यो सबै औषधिको चाहिँ यहाँ व्यवस्थापन होस् भन्ने कुरा पनि मैले राख्दै र तपाईँहरू सबैको सुख शान्ति समृद्धिको र स्वस्थताको कामना गर्दै।